जेनजी विद्रोहको बलमा प्रधानमन्त्री भएकी सुशीला कार्कीको काँधमा आगामी फागुन 21 गते निर्वाचनपछि बनेको नयाँ सरकारलाई शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्नुपर्ने ठूलो जिम्मेवारी रहेको छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहका कारण केपी ओली नेतृत्वको तत्कालीन गठबन्धन सरकार ढले पश्चात अप्रत्याशित रूपमा आइलागेको जिम्मेवारी सफलतापूर्वक पूरा गर्न भने कार्कीलाई त्यति सजिलो भने छैन। एकातिर भ्रष्टाचार र बेथिति विरुद्ध शान्तिपूर्ण प्रदर्शनमा ओली सरकारले निहत्ता नागरिकको हत्याका कारण जेनजी समूह रुष्ट छन् भने उनीहरूले निर्वाचन अगावै दमनकारीमाथि छानबिन गरी कारबाही गर्नुपर्ने शर्त राखेका छन्। सार्वजनिक पदमा बसेर भ्रष्टाचार गरेका व्यक्तिहरूलाई तत्काल पक्राउ गरी अनुसन्धान अगाडि बढाउन उनीहरूले सरकारमाथि निरन्तर दबाव दिइरहेका छन्। उनीहरूले जेनजी विद्रोहलाई वैधानिकता दिने गरी संविधानको अनुसूची 10 मा व्यवस्था गर्नुपर्ने माग गरेका छन्। प्रमाणित अभिलेखका लागि सरकार र जेनजीबीच लिखित सम्झौता गर्न पनि उनीहरूले सरकारलाई दबाव दिइरहेका छन्। अर्कोतिर जेनजीको नाममा भएका विध्वंसकारी गतिविधिमा संलग्न भएकाहरूलाई तत्काल पक्राउ गरी कारबाही गर्नुपर्ने माग राजनैतिक दलहरूले गरिरहेका छन्। शान्तिपूर्ण निर्वाचनको वातावरण सरकारले नै बिथोलेको उनीहरूको आरोप छ। तोकिएकै समयमा शान्तिपूर्ण निर्वाचन सम्पन्न हुनेमा दुवै पक्षले संशय व्यक्त गरिरहेका छन्। सरकारले यी दुवै घटनाबारे न्यायिक छानबिन गर्न विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। आयोगले फौजदारी घटनामा अनुसन्धान गरी कारबाही प्रक्रिया अगाडि बढाउन प्रतिवेदन कोर्न नपर्ने बताइसकेको छ। तर सरकारले दुवै घटनाका दोषीलाई कानुनी कटघरामा ल्याउने साहस देखाइरहेको छैन। जेनजी विद्रोहका क्रममा सुरक्षा निकायबाट लुटिएका हतियार, देशभरबाट भागेका कैदीबन्दीका कारण थप सुरक्षा चुनौती बढेको छ। यस्तो खालका घटनाले राजनीतिलाई अपराधीकरण र अपराधीलाई राजनीतिकरण गरी समाजमा दण्डहीनता बढ्दै जाने खतरा देखिएको विश्लेषकहरू बताउँछन्। नागरिक समाजका अगुवा खगेन्द्र सङ्ग्रौलाले फागुन 21 मा निर्वाचन नभए विराट रिक्तता आउन सक्ने चेतावनी दिएका छन्। गम्भीरताका साथ सोचौं, फागुन 21 मा चुनाव भएन भने के हुन्छ? विराट रिक्तता आउँछ। त्यो रिक्ततामा को आउँछ? राजनीति धमिलो भएपछि माछा मार्ने राजा भित्रबाट बाहिर आउँछन्, उनले भनेका छन्। समाजभित्रको अन्यायले गर्दा जेनजी विद्रोह भएकाले समाजकै विवेकको संयोजनबाट, दूरदर्शिताबाट, एकताबद्धबाट यो समस्यालाई पार लगाउन सबैले हातेमालो गर्नुपर्नेमा सङ्ग्रौलाले जोड दिएका छन्। विभिन्न आशंकाबीच प्रधानमन्त्री कार्कीले पहिलो पटक राजनैतिक दलहरू र जेनजी समूहका प्रतिनिधिहरूलाई बोलाएर त्रिपक्षीय छलफल गरेकी छन्। असोज 12 मा प्रधानमन्त्री निवास बालुवाटारमा 6 घण्टासम्म भएको छलफलमा तिक्ततापूर्ण सम्बन्धलाई विस्थापित गरी निर्वाचनको वातावरण बनाउन केही हदसम्म मद्दत गरेको सहभागीहरूको बुझाइ छ। छलफलमा एमाले बाहेक सबै राजनैतिक दल र जेनजी समूह तोकेकै समयमा निर्वाचन सफल गराउन सकारात्मक देखिएको दावी गरिएको छ। जेनजीका प्रतिनिधिहरूले निर्धारित समयमै निर्वाचन गर्ने पक्षमा रहे पनि सुशासन र भ्रष्टाचार विरुद्धको कारबाहीलाई पहिलो प्राथमिकता दिन जेनजी प्रतिनिधिले आग्रह गरेको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिएका छन्। हामीलाई चुनाव चाहिएको छ, गर्नुपर्छ पनि, तर चुनाव चुनाव भनेर मात्र हुँदैन। हाम्रो आन्दोलनको मुख्य माग सुशासन हो, भ्रष्टाचार विरुद्धको कारबाही हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भनेका थिए। बैठकमा सहभागी भएका तत्कालीन नेकपा यसका उपाध्यक्ष राजेन्द्र पाण्डेले एमाले बाहेक सबै दल तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्नुपर्ने पक्षमा देखिएको जिकिर गरेका छन्। एमाले संसद पुनर्स्थापना गरी जेनजीले उठाएका मागहरू पूरा गर्नुपर्छ भन्ने खालको कुरा राख्यौं। जेनजीहरू पनि निर्वाचनप्रति सकारात्मक देखिन्छन्, तर सुशासनलाई उनीहरूले प्राथमिकताका साथ उठाएका छन्, पाण्डेले भनेका थिए। जेनजी प्रतिनिधि खेमराज साउदले पनि एमाले निर्वाचनको पक्षमा सकारात्मक नदेखिएको जिकिर गरेका छन्। उनले भने एमाले निर्वाचनको पक्षमा देखिएन, संसद पुनर्स्थापना उसको प्राथमिकता देखिन्थ्यो। अन्य दलहरू भने तोकिएकै समयमा निर्वाचन हुनुपर्नेमा सकारात्मक देखिएका छन्। साउदले आफूहरू पनि निर्वाचनकै पक्षमा रहेको प्रश्न पारेका छन्। शान्तिपूर्ण प्रदर्शनको क्रममा तत्कालीन सरकारले विद्यार्थीहरूको निर्मम हत्या गरेको छ। भ्रष्टाचार विरुद्ध कारबाही र सुशासन हाम्रो प्राथमिकता हो, उनले भनेका छन्। दुवै पक्षको धारणा सुनेपछि प्रधानमन्त्री कार्कीले जस्तोसुकै चुनौती मोलेर पनि सरकारले निर्वाचन गराएर छाड्ने प्रतिबद्धता जनाएकी थिइन्। हामी चुनावमा केन्द्रित छौँ, प्रत्येक दिन यसै गरी छलफल र गृह कार्य गर्छौँ, कामको प्रगति विवरण लिन्छौँ, समस्याहरू फुकाउन लागिरहेका छौँ, अविश्वासहरू चिर्दै विश्वासको वातावरण बनाउँछौँ, आत्मविश्वास बढाउँदैछौँ, उनले भनेकी थिइन्। त्यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले असोज 23 गते सरकार र जेनजीका प्रतिनिधिहरूलाई शीतल निवास बोलाएर निर्वाचनको वातावरण बनाउने प्रयास गरेका थिए। भोलिपल्ट पौडेलले सरकार, राजनैतिक दल र जेनजीका प्रतिनिधिहरूलाई बोलाएर समन्वयकारी भूमिका निर्वाह गरेका थिए। दुवै पक्षलाई विश्वासमा लिएर निर्वाचनको वातावरण बनाउन उनले प्रधानमन्त्री कार्कीलाई सुझाव दिएका थिए। छलफलको क्रममा नेताहरूले चुनावका लागि वातावरण बनाउन सरकारले नै दलहरूसँग छलफल र संवाद नगरेको गुनासो गरेका थिए। चुनावमा नजाने भन्ने हुँदैन, सरकारले शान्ति सुरक्षाको प्रत्याभूति दिन सकेको छैन। स्वच्छ, निष्पक्ष, धाँधली र भयरहित निर्वाचनको वातावरण बनाउन सरकारले नै पहल गर्नुपर्छ, काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले भनेका थिए। एमालेका महासचिव शङ्कर पोखरेलले निर्वाचनको वातावरण बिथोल्न सरकार नै लागि परेको आरोप लगाएका थिए। उनले भनेका थिए, वर्तमान सरकार असामान्य राजनैतिक अवस्थाको निकासका लागि निश्चित कार्यदेशसहित गठन भएको हो। 6 महिनाभित्र भयरहित वातावरणमा स्वतन्त्र तथा निष्पक्ष निर्वाचन सम्पन्न गर्नु हो। तर सरकार गठनको प्रक्रिया र प्रतिनिधि सभाको विघटनका कारण यो सरकार गम्भीर असंवैधानिक परीक्षणबाट गुज्रनु पर्नेछ, जसले यसको कार्यदेश नै प्रभावित हुन सक्ने अवस्था देखिन्छ। जवाबमा प्रधानमन्त्री कार्कीले सरकार जसरी पनि निर्वाचनको वातावरण बनाउने पक्षमा रहेकाले निश्चिन्त हुन आग्रह गरेकी थिइन्। हामी चुनाव जसरी पनि गर्छौँ, वातावरण बनाउनेछौँ, तपाईँहरूले साथ दिनु पर्यो। मैले पहिले सर्वदलीय बैठक राखेर कुरा गर्ने तयारी गरेको पनि थिएँ, तर जेनजीका विभिन्न मागमा अल्झिन परेर व्यस्त हुने बाध्यता भयो, उनले भनेकी थिइन्। हामीले दलहरूलाई सुरक्षा दिन्छौँ, केही गर्ने भनेर हामी आएका हौँ। जेनजी भनेका तपाईँ हाम्रै छोरा नाति हुन्, तिनीहरू पनि नेतृत्वविहीन छन्, फकाउनुहोस्। विश्लेषक झलक सुवेदीले जेनजीका विभिन्न समूह निर्वाचनमा भाग लिने तयारीमा देखिए पनि संगठन निर्माण नगरेमा त्यसले खासै अर्थ नराख्ने स्पष्ट पारेका छन्। उनले भने, जेनजीका साथीहरू विभिन्न पार्टी खोलेर चुनावमा जाने भन्दै हुनुहुन्छ, तर संगठन निर्माण गर्नतर्फ लाग्नु भएको देखिएन भने त्यसले कुनै खास परिणाम दिन सक्दैन। निर्वाचनको विषयमा जेनजीका विभिन्न समूहहरूको बीचमा नै मतैक्यता देखिँदैन। जेनजीको संस्थापन पुरुषोत्तम यादवले आफूहरूको प्राथमिकता निर्वाचन नभई सुशासन र व्यथितिको अन्त्य भएको स्पष्ट पारेका छन्। जेनजीले उठाएका माग पूरा नभएसम्म निर्वाचनमै सहभागी नहुने उनको भनाइ छ। उनले भने, हाम्रो आन्दोलन चुनावको लागि होइन, सुशासन र परिवर्तनको पक्षमा हो। जबसम्म जेनजीका माग संस्थागत हुँदैन तबसम्म हामी निर्वाचनमा सहभागी हुँदैनौँ। विश्लेषकहरूका अनुसार राष्ट्रपति पौडेलले भने जस्तो बडो जुक्तिले जोगिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बचाउनका लागि निर्वाचनमा जानुको विकल्प छैन। संवैधानिक लिगमा देशलाई हिँडाउनका लागि पनि फागुन 21 मा निर्वाचनमा जानै पर्ने बाध्यता छ। निर्वाचन आउन अब 4 महिना मात्रै बाँकी रहेको छ। निर्वाचनको पहिलो शर्त भने शान्ति सुरक्षा नै हो। जेनजी विद्रोहका कारण अहिले सुरक्षा निकायको मनोबल खस्किएको अवस्था छ। विध्वंसका कारण साधन र स्रोतमा ठूलो क्षति भएको छ। राजनैतिक दल र जेनजीबीच निर्वाचनको वातावरण बनाउने गरी सकारात्मक सम्बन्ध स्थापित हुन सकिरहेको छैन। सरकारका पछिल्ला गतिविधिका कारण दुवै पक्ष आश्वस्त हुन सकिरहेको अवस्था छैन। एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले सरकार नै निर्वाचनको तयारीमा नलागेको आरोप लगाएका छन्।